ल्याउँदा त्यस्तो रुन त लाग्दैन यार। तपाईँले किन त्यस्तो?
अब यस्तो हो,
हामी काठमाडौँ बसेको अब त्यस्तो इन्जोय त केही भएन यार।
होइन, अब कस्तो हुन्छ भने अब लाइफमा चाहिँ एउटा नितु पनि आफ्नो दुःखले जान लागेको हो नि त, त्यतिकै जान लागेको होइन नि त।
भाउजू गएँ ल, म आउँछु नि ढोका। बाई बाई भाउजू, मम्मी। अब बेर हुन्छ कि उता फेरि।
आफ्नो ख्याल गर्नु, केयर गर्नु। टेक केयर, आफ्नो ख्याल गर, केयर गर है।
बाई बाई भाउजू, कहाँ जानुभयो?
केही भयो भने मलाई फोन गर न बाटोमा ल। भाउजू, हिमाललाई बाई बाई गर्न आउनु त।
मम्मी कहाँ जानुभयो?
बाई गर, इसिया हिमाललाई बाई गर।
बाई। ल हुन्छ, ल ल, Bye bye mummy.
ल, टेक केयर गाइस, आफ्नो ख्याल गर्नु, केयर गर्नु राम्रोसँग जानु है।
भेनासित जोतिन लागेको। सो यस फेरि पनि ला नमस्ते guys, welcome back to my new video. आयो सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि आज सधैँ जसरी नै ब्लग स्टार्ट गरेको छु। दियोले त देख्नै हुँदैन है भने त अब खाने बेला भएको छ नि, सो त्यही कारणले चाहिँ अनि देख्ने बित्तिकै चिच्याइहाल्छ। अनि आजको पोखराको वेदर हेर्नै सक्नुहुन्छ कस्तो छ भनेर, पुरै घाम लागेकै छ अनि टन्टापुलै घाम लागेकै छ अनि यस्तै छ। अनि आज चाहिँ के होला भनेर त थम्बनेल टाइटल हेरेर तपाईँहरूले थाहा नै पाइहाल्नुहुन्छ, थाहा नपाउनु त कुरै नै हुँदैन। अब थम्बनेल टाइटलले थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले, त्यही पनि मैले भनिदिइहालेँ। आज चाहिँ म घर जाने भनेर बसेको दिन हो, तर घर जाने पनि भनेर बसेको छु। दाइ चाहिँ थोरै कामले निस्किनु भएको छ, लगभग 11-12 बज्न लागिसक्यो, 11 बज्न लागिसक्यो भनौँ, अलमोस्ट 11 बज्न लागेको छ। 11 बजे चाहिँ म निस्किने भनेर भनेको थिएँ दाइलाई, तर केही कारणवश निस्किन पाइन्छ कि पाइँदैन भन्ने चाहिँ थाहा छैन। अनि यस्तै नै छ। अनि भाउजू अनि दिदी सबै मम्मीहरू चाहिँ भएर उता थोरै कामले बाहिर जानुभएको छ, त्यो कारणले चाहिँ अनि काम पनि गर्नु पऱ्यो, दाइहरूको काम पनि सक्नु पऱ्यो। अनि चाहिँ मलाई छोडिदिनुहुन्छ होला दाइले। अनि दाइ चाहिँ अब कति पछि अब आएको, अब आउँदा त लिन आउँदा त आउनु भएन, आकाश दाइ नै लिन त आउनु भएन, आकाश दाइ नै लिन आउनु भएको थियो। अब जाँदाखेरि चाहिँ दाइले छोडिदिनुहुन्छ भन्ने चाहिँ आशा छ, आशा नमार्नु होला भन्न चाहन्छु। अब दाइको कस्तो कन्डिसन हुन्छ भन्ने कुरा हो, अब दाइले छोडिदिनुहुन्छ होला पक्कै पनि, दाइले या कसले छोडिदिन्छ भन्ने कुरा हो। जसले छोडिदियो नि ठिकै छ, होइन छोडिदिने त हो नि, मलाई छोडिदिए भए। अनि म आएर यत्रो दिन टाइम स्पेन्ड गरेँ, लगभग पनि 7 दिन 8 दिन भयो होला आजसित। अनि म फर्स्ट टाइम नै होला, फर्स्ट टाइम नै भनौँ होला, घर आएर लगातार 8 दिन बसेको छु। घर 8 दिन त पक्कै नै भइएन, त्यही पनि अब घर आए यहाँ पोखरा चाहिँ 8 दिन भइयो, त्यही नै हो। अनि भाउजूसँग टाइम स्पेन्ड भयो, भाउजू पनि खुसी हुनुहुनेछ। अब केही कुरा भुलेर अगाडि बढ्नु भएको छ, सधैँभरि यस्तै देख्न पाऊँ भाउजूलाई नि, दाइलाई नि यस्तै देख्न पाऊँ। अनि साँझ नि दाइ भाइ बसेर कुरा गर्दै बस्दै कुरा गर्दै लास्ट दिन भनेर कुरा गर्दै बस्दाखेरि चाहिँ अलमोस्ट 2 बजिसकेको थियो हामी दुईजना चाहिँ। अनि त्यसपछि चाहिँ सुत्यो, दिनेश पनि सुतेँ, म पनि सुतेँ, दाइ पनि सुत्नुभयो। अनि अस्ति पनि सुतेको थिएनौँ नि हामी, अस्ति पनि हल्का हल्का अनि त्यस्तै बाहिर बाहिर नै थियौँ, अनि सुतेको थिएनौँ। अनि हिजो पनि 2 बजी सुतेको, बल्ल बल्ल चाहिँ 10 बजे चाहिँ उठ्यो भनौँ, 10 बजेपछि चाहिँ उठ्यो। अनि आज चाहिँ घर जाने दिन, अनि दिनेश पनि सुतिरहेको, दिनेश र भेना पनि जाने भन्दै हुनुहुन्थ्यो। अनि उता कता चितवनतिर हो क्या। अनि यहाँ चाहिँ कोही पनि छैन कि, यहाँ कता कोही पनि छैन, के गर्ने के गर्ने, अनि एक्लै यता र उता यता र उता भौतारे नै भयो। अनि अब निस्किनु पर्ने हुन्छ, अब दाइहरू आउनुहुन्छ अनि निस्किनु पर्ने हुन्छ। लुगा पनि फोहोरो भइसक्यो ला, भर्खरै सफा लगाएको थिएँ, पुरै फोहोरो भइसक्यो। अब निस्किन पर्ने हुन्छ। आज घाम त लागेको छ, यस्तो बाटो चाहिँ केही नै नहोला, त्यही पनि अब निस्किनु पर्ने हुन्छ। अनि निस्केपछि निस्किने बेलामा अहिले दाइहरू आउनुहुन्छ, दाइहरू आएपछि भेट्छु है त तपाईँहरूसँग। म चाहिँ निस्किनु लागेको अब चाहिँ। अनि दाइ चाहिँ छोड्न जान्छु भनेर आधी घन्टा 1 घन्टा भन्दा भन्दै मलाई लगभग पनि 1.5 घन्टा कुराइसक्नु दाइले चाहिँ। अनि भेनालाई पनि welcome छ।
स्वागत छ।
अनि म जाँदैछु, कस्तो लाग्दैछ त?
मलाई रुन मन लाग्छ यार, आँसु आउँदैन फेरि।
किन हो त्यस्तो हो र? किन आशा रुनु न एकचोटि झुट
के गर्छौँ कोही दिन के आएको आँसु आउँदैन कि फेरि। ल राम्रोसँग जाऊ भाइ है, यत्रो दिन बसियो, अब यताउति गरियो फेरि अब एकछिन तर लास्टै हल्ला तिम्रो भ्लगै राम्रो आउँदैन, उता जाऊँ है।
ल हामी उतै जान्छ। अनि
अब जल्दी बुझ्दै बुझिन्न कि उसमा बोल्यो भने कि केही आवाज आयो क्या। त्यही हो भाइ, अब यत्रो दिन बस्यो, रमाइलो गरियो, यताउति गरियो होइन।
अब
अब दसैँ राम्रोसँग मनाऊ। दसैँ अब त्यही त दसैँमा आउँछ होला नि तिमी?
दसैँमा चाहिँ खसी बोकेर।
दसैँमा आउँछ भाइले चाहिँ अब खसी यस्तरी के बाहुनले यस्तरी राख्छ, त्यो एउटा छ नि कथा के हो ठ्याक्कै। अब तिमी पनि त्यसरी ल्याऊ होइन। अनि त्यसपछि म यहीँ हुन्छु, म नि आज चितवन जान्छु, जानु त आज जान्छु, आज जान्छु, तर 3-4 दिनमा हामी दुईजना फेरि भेट्नेछौँ होइन।
तपाईँ त यहीँ हुनुहुन्छ होला होइन र? आजै जानु न?
हामी फेरि भेट्नेछौँ, तिमी खसी लिएर आउनु, म दारू लिएर आउँछु।
7 दिन म
खसी चाहिँ एउटा चितवन के होइन, मतलब एउटा ऊ छ त, एउटा टिकटकमा आउँछ नि, ट्रोल बनाइदिएको थियो नि एउटा, तिमी फुल लिएर आउनु म के ल्याउँछु भनेको थिएँ नि, त्यस्तो टाइपको।
कहाँ दारू खाने हो? कहाँ दारू खान्छ? ए त्यो उस भने हो। अनि अब ठिकै छ, यत्रो दिन बस्यो, रमाइलो गरियो, कहाँ कहाँ गइयो, के के भयो,
रमाइलो गऱ्यो, कहाँ कहाँ गइयो, के के गरियो, कस्तो कस्तो भयो है। गाडीमा सुत्नु पऱ्यो कि कहिले कहाँ सुत्नु पऱ्यो कि कहिले बिहान 5 बजीसम्म उठ्नु पऱ्यो कि होइन।
गाडीमा नि सुत्नु पर्यो,
छ धेरै लामो लामो कहानी छ, लामो कहानीलाई अब छोटो कहानी बनाएर सकाउनु पऱ्यो होइन।
भयो भयो नसम्झाउनु।
ल त्यही हो, ल राम्रोसँग ल।
ल हुन्छ, अब तपाईँ पनि ख्याल गर्नु, दाइले छोडिदिँदै छोडिदिनु न, जाऊ त भन्नुभयो।
को दाइले, यो दाइले गाडीमा अनि पानी हालेर चल्ने भएको छोडिदिनुहुन्छ होला, त्यसले होइन।
यस नमस्ते है। अब म चाहिँ छोड्न जाने भइनँ आज हिमाललाई, किनभने अब अलिकति कामहरू पनि छ, भेना जानु छ।
नमस्ते नमस्ते। हो हेर्नु आसमा देखाएर हिजोदेखि भोलि छोड्न जान्छु।
होइन होइन, जान त अब जसै जो भेना गयो भने त जान्ने त हो नि होइन, जो गयो
हो,
कहाँ मिटिङ?
भने छोडिदिने हो। जे हो सबै स्टिल जाऊ राम्रोसँग, दसैँ मनाऊ, दसैँ मनाएर छिटो आऊ अनि रमाइलो गर्नुपर्छ।
दसैँ मनाएर आउने हो म।
ए दसैँ नमनाइकन आऊ, रमाइलो गर्नु पर्छ।
हुन्छ, दसैँ
दसैँ मनाएर भन्नु कहाँ नमनाइकन आऊ भन्नु।
मनाएर आउने हो नि हजुर?
टिका त छैन है, टिका छैन, अनि टिका त छैन।
नै छैन टिका त। हजुर।
अब जे राम्रोसँग जाऊ यताउति गर। अब गाउँतिर पनि दाजुभाइहरूलाई पनि टाइम दिनु पऱ्यो, आमा बुवालाई पनि टाइम दिनु पऱ्यो, यतै बसेर मात्र पनि त हुँदैन नि त होइन।
हो,
अब गाउँ गएर चट्ट आमा बुवासँग रमाइलो गर्ने, फन गर्ने, अनि आमा बाबालाई खुसी बनाउने क्या। यो दसैँमा चाहिँ एकदमै अब जे होस् छोरोले एकदमै खुसी बनाएर गयो यो दसैँ भन्ने चाहिँ पारेर हो। अनि दाइ पनि आउनुहुन्छ क्या होइन?
दसैँ त दाइ त गइसक्नु भयो, घर नै हुनुहुन्छ।
दाइ पनि गइसक्नुभयो ल, ठिक छ। अब दाइ तिमी सबैजना भएर रमाइलो गर। दाइलाई पनि सोधेखा भन्दा धेरै माया छ है। अब भेट्न पाइएन, त्यस्तै भयो त नि। अब नेक्स्ट टाइम चाहिँ भेट्नुपर्छ हामी पनि। सो त्यही हो।
अनि हाम्रो खसीको डिल चाहिँ के भयो त?
अब खसी पनि आउँदैछ गाइस फेरि। अब फुलपातीमा हिमालले बोकेर आउने हो खसी, त्यो भएको कारणले गर्दा हिमाल छिटो जानु लाग्यो नत्र मैले पठाउँदिनँ। अब जे जस्तो भयो नि अब थिएन, अब त्यस्तै 8-9 बजीतिर पठाएर अनि त्यहाँपछि अब दसैँ मनाएरै आउँछन् भन्ने सोच्थेँ।
अझै नै पठाउनु मन थिएन?
तर फुलपातीमा
सोध त होइन चाहिँ 1% नि
तिम्रो घरमा छ
चाहिँ अब
नै खोज्ने हो अब गएर बल्ल, नभए त भएको भए त उठाएर लिएर हिँड्यो हुन्थ्यो।
गएर खसी खोजेर भिडियो पठाउँछन् कि यिनले। चट्ट लाएर खसी, चटामरी, रसमरी,
बेबी?
अब दाइले यो दसैँमा चाहिँ खसी ढाल्ने भनिरहनु भएको छ दाइले चाहिँ अहिले यो दसैँमा चाहिँ
सुक्या फिल्मी, कालेबुङमा मधेसी। योपालिको दसैँमा चाहिँ खसी पक्लकै थपेडा अब ज्वाइँ सम्झेर हान्ने हो त्यसलाई मार चाहिँ होइन।
दाइले नै ढाल्ने होइन तपाईँले नै?
त्यही हो,
सम्झेर अलिकति लाज लाग्दैन?
जे होस् अब एउटा हुन्छ नि त।
तर यो दाइले सक्दैन, कुखुरा त काट्न सक्दैन, खसी कहाँबाट काट्छ?
ए खसी मैले एक सर्टमा यस्तो गरेर
हुन त गफ हान्न पैसा लाग्दैन जति हान्ने।
त्यो त हो।
होइन, अब मैले कस्तो त्यो त हो र तिमी ढाल्छौ, तिम्रो ज्यान हेर त एकचोटि, दाइको ज्यान
मेरो ज्यान ल कल ढाल्ने है त दसैँमा हेरौँला अनि थाहा हुन्छ।
थाहा हुन्छ। त्यही त अब टक्क हामी यो फुलपातीमा चाहिँ अब धेरै हाम्रो फेरि अब योपालि चाहिँ जेन्जिस गाइजहरू मात्र छ कि यो दसैँमा चाहिँ, किन मेरो बुढी पनि यहाँ हुँदिनन्, म मम्मी अनि ज्वाइँ बहिनी हामी त्यति नै मिलेर गरिन्छ।
ए दसैँमा भाउजू हुनु
ए दसैँमा भाउजू गइसक्नु नि?
ए सरी हो त नि भाउजू हुन्छन् क्या प्लिज,
कोही जानुहुन्छ
दसैँमा त भाउजू हुनुहुन्छ नि, तिहारमा पो
तपाईँ?
म त इमेजिन गर्न थालिसकेँ यार।
भन्नु न।
हिजो ढिलो सुतेर होला।
पहिले चाहिँ जानुहुन्छ भनेर हुनुहुन्न दसैँमा नि भनिदिनु लाउन।
त नि
होइन अब खुसी त छैन म, मेरो मनदेखि नै छैन खुसी कसम भन्नुपर्दाखेरि।
कति खुसी भएको तपाईँ?
म नितुको साह्रै याद आउँछ, थाहा छ तिमीलाई कति कुराहरू
पछाडि गएर उफ्रिने को उफ्रिने
कस्तो त्यो त इन्टरटेनमेन्ट फनिस्ट भन्नेलाई त्यसलाई गरेको हो क्या।
खोइ हामीलाई त यार बुझ्ने माइत ल्याउँदा त्यस्तो त लाग्दैन यार, तपाईँलाई किन हो त्यस्तो भन्नु?
अब यस्तो अब
हामी काठमाडौँ बसेको तर त्यस्तो इन्जोय त केही भएन यार।
खै।
होइन, अब कस्तो हुन्छ भने अब लाइफमा चाहिँ एउटा नितु पनि आफ्नो दुःखले जानु लाग्यो हो नि त, त्यतिकै जानु लाग्यो होइन नि त। त्यो भएको कारण हामीले पनि बुझ्नुपर्छ सबै कुराहरू। ऊ जाओस् बिचरा, रमाइलो गर्नुपर्छ, मम्मीसँग सबैसँग भेट्नुपर्छ होइन। तिमी पनि भेट, अब मम्मीसँग फोन गर, बाबासँग फोन गर होइन, एकदमै रमाइलो गर। हुन त तिमी नि गाउँ गएर मम्मी बाबासँग भएन भने त तिमी फेरि बर्बादै हुने भयो नि।
7 दिन हो, 7 दिनमा कति रमाइलो गर्ने
यामा है 24 48 घन्टा, 48 48 कति भयो बाबु? धेरै नै भयो नि।
48 48 40 40 80 भइहाल्यो, 16।
80 भयो, अनि 16 96 भयो, 96 भनेपछि त ल ल ल ल ल तिमी त 150 घन्टा त बाबा मम्मीसँगै हुन्छ।
भयो, घन्टा गर्नु नथाला मैले चाहिँ।
150 घन्टा मात्र हुने रहेछ। ठिकै।
150 घन्टा सोच त, एक एक घन्टा कपीमा लेखेर है।
150 घन्टा पनि 2-4 घन्टा त बाहिर हटाइएला होइन, अनि त्यसमा अनि 8-8 16 घन्टा त सुतेला।
150 घन्टामा आधी बाहिर आधी भित्र।
त्यही भनेको यताउति गर्दा काटुर गर्दा 1-2 घन्टा।
त्यही यताउति गर्दाखेरि तिमी फ्यामिलीसँग स्पेन्ड गर्न पाउने भनेको चाहिँ लगभग 70 घन्टा चाहिँ पाउने भयो।
ल अब छोड्न जानु भएन, केही पनि भन्दिनँ म यो कुरालाई चाहिँ तपाईँलाई।
होइन, छोड्न म जान्थेँ, बट स्टिल कस्तो भयो भने अब छोड्न नजानुको नि रिजन छ, गाडीमा तेल छैन।
सिधै भनौँ न, गाडीमा तेलै छैन क्या।
गाडीमा तेल छैन।
स्टिल जान्थ्यो, तर कुरा के हो भने त्यो पर्दै पर्दैन।
बिचरा भयो, धेरै बेइज्जत नहानु भएको नि,
ठिकै छ, बेइज्जत गर्नु
होइन यस्तो हो गाइस, अब तेल हाल्यो भने पनि फेरि अब दाइले लगिराख्नुपर्छ नि त बेला बेला, कहिले कहाँ पानी ओसानो होइन, त्यही भएर बरु तेलै नहालिदिउँ कामै आनन्द भन्ने भयो कि होइन त के कसो?
बाइक गइहाल्छ, त्यहाँ त बाइक गइहाल्छ नि फेरि हाम्रो।
त्यही भएर सुक्खै भएर बस्न
होइन म त लान्छु के भएन,
के छ
हो। सो गाइज अब चाहिँ निस्किन लागेको, यहाँ चाहिँ बिस्कुट खाँदै हुनुहुन्छ बिहान बिहान।
भोक लाग्यो।
अनि उता चाहिँ त्यहाँ भिडियो हेर्छ बसिरहनु भएको छ। अहिले चाहिँ मैले भाउजू welcome छ दिदी।
Thank you मलाई दिदी।
ल राखिदिनु, यहाँ राखिदिन्छु है,
भाउजू गएँ ल, म
ल राम्रोसँग जाऊ, मलाई बजार भेट्न
छैन खानु।
अनि त्यहाँ राखिदिन्छु कि।
आउनु।
आउँछु नि, ढुक्क आउँछु।
दसैँमा हाल्नु ल।
अब फेरि उतै होला भेट होइन?
हजुर
अब उतै त होला नि हाम्रो भेट।
यता आउँछु।
होइन रे, आउँछन् अरे दसैँमा।
ए आउँछु है, म हुँदै आउन।
त्यो खसी लिएर मै नै आउने हो कि?
ए हुन्छ, खसी फेरि भाग्ला नि बसबाट झर्दा बित्तिकै।
हिजो भने सुन्नु भने हिमालले म नआइकन यो घरमा दसैँ नै हुँदैन भनेर
होइन भाग्दैन भाग्दैन। ए त्यस्तो भने चाहिँ त लाग्छैन।
भने जस्तो लाग्छ अरे, कता कता सुने।
होइन होइन
भात नि
म नआइकन उहाँ काम बन्दैन भनेको नि।
भने त थिइनँ।
अन्त त्यो भनेको दसैँ नबनी त हो नि, काम बन्दैन भन्नु
हो र? त्यो त हो।
ए लक्ष्मी यहाँ रहेछ नम्बर।
त्यो छैन कि त्यसमा।
ल अब चाहिँ म गएँ ल। ल भेनाजु छोड्न जानुहुन्छ कि?
ल राम्ररी जाऊ है,
ए ल राम्रोसँग जाऊ है।
जानुहुन्छ कि भन्नु न, राम्रोसँग जानु।
दाइ त जानु भएन,
के छ विचार?
केही नै छैन विचार।
भिनाजुलाई लैजान्छौ कि लैजानु?
मलाई बाटोमा खाजा खुवाउँछ लान्छु कि?
हिँड्नु हिँड्नु।
खाजा खुवाउँछौ कि चाउमिन कि मोमो?
अँ
हामीलाई पनि पठाइदिनु पर्छ फेरि।
तपाईँले छोड्न जानुभयो, मैले पो छोड्न जानु।
हामीलाई पनि पठाइदिनु पर्छ।
ल दुइटा अप्सन, चाउमिन कि मोमो?
होइन होइन, उतै बाटोतिरै कुरा गरौँ ल। ल ल ल जाउँ न।
जिस्काएको भातै खानु पऱ्यो यार।
Bye bye.
Bye bye बाई बाई भाउजू,
ल बाई बाई लक्ष्मी भाउजू, बाई बाई।
अनि जामा खानै नखाइकन किन खाना खान जाऊ?
मम्मी। अँ अब बेर हुन्छ कि उता फेरि?
हो र।
अँ
खाना खाएर जाऊ हिमाल,
होइन होइन भयो क्या,
त्यति ढिलो होला अस्ति मान्छे निक्लेको।
ढिलो हुन्छ क्या अहिले, फेरि ढिलो भयो।
ल ल राम्रोसँग जाऊ, आफ्नो ख्याल गर है।
अनि भोकै होला, अनि के खान्छौ त बाटोमा?
है ल
बाटोमा नास्ता आइहाल्छ नि।
ल राम्रोसँग जाऊ।
ल
अब टेक केयर my man, आफ्नो ख्याल गर्नु, केयर गर्नु। जस जान्छ फेरि 6-7 दिन भेट्छ।
6-7 दिनमा त होइन भेटाउने कमसे धेरै
ल
ल है त,
हो।
ल ज्वाइँ, तपाईँ त गइहाल्नु यार बरु।
फेरि भेटौँ दसैँमा आएर फेरि भेट्नुपर्छ।
ल ल राम्रोसँग जानु।
ल
ल गाइस, अब चाहिँ हिमाल गयो।
म नि
ल हिमाल, मेरो पनि यहाँ हक वान ल यता।
ल
ल राम्रोसँग जाऊ, आफ्नो ख्याल गर, केयर गर। अनि त्यहाँ मलाई चाहिँ 1 किलो मासु सुकुडी अनि प्लस वाइन, वाइन क्या वाइन, लोकल गाउँको लोकल लिएर है।
त्यत्रो खसी, त्यत्रो खसी, त्यत्रो खसी नै ल्याउँदै हो त।
मलाई के ल्याइदिन्छौ?
भन नि हो
के ल्याइदिउँ भाउजू?
म खसी खाँदिनँ, जे ल्याइदिए पनि हुन्छ।
के ल्याउनु भन्नु?
हामी खसी नखानेले के ल्याइदिनु?
हो, के ल्याइदिन्छ भन नि त।
के ल्याउने भन्नु?
के पाउँछ त्यहाँनिर?
ए यिनीहरूलाई माउरी ल्याइदेऊ न दुई चारवटा, त्यो टिपेर बोतलमा प्याक गरेर ल्याइदेऊ
त्यो भयो भने त
म त
न।
तपाईँलाई खानु घिउ हुन्छ,
खानु मैले त हुन्छ।
घिउ हुन्छ, ल घिउहरू ल्याइदेऊ है।
घिउ ल्याइदिनु।
ल राम्रोसँग जाऊ,
ल
अब घिउहरू ल्याइदिनु।
ल जाँदैछु
ओ हिमाल लिएर जाऊ रे,
ल नजाने।
नजाने। ल हिमाल, ल टेक केयर, राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु है, केयर गर्नु,
ल ल
यो केटी लप्चोमा पो।
अब केही पऱ्यो हिमाल।
ल दाइ निस्केँ ल,
ल ल टेक केयर, आफ्नो ख्याल
बाई बाई,
बाई बाई।
गर, केयर गर है।
मेसेज गर।
भाउजू कहाँ जानुभयो?
केही भयो भने मलाई फोन गर न बाटोमा।
भाउजू, हिमाल भाइले तपाईँलाई
ल भाउजू, हिमाललाई बाई बाई गर्न आउनु त, बाई गर इसिया, इसिया हिमाललाई बाई गर।
मम्मी कहाँ जानुभयो? बाई।
राम्ररी जाऊ है।
ल
खाना बनाउँदैछु।
गुड, ल टेक केयर म्यान, आफ्नो ख्याल गर्नु, केयर गर्नु, राम्रोसँग जानु है।
हुन्छ, ल ल Bye bye mummy.
ल बाई भन्नु। सो त्यो गाइज, ल हिमाल पनि अब आज चाहिँ निस्किएँ, छिटै आऊ छिटै है।
ल निस्केँ ल, हुन्छ।
Bye bye.
Guys म चाहिँ निस्किसकेको घरबाट चाहिँ अहिले चाहिँ, अनि मलाई कोहीले छोड्न आएन, धन्न भेनाजु हुनुहुन्छ र चाहिँ छोड्न आउनुभयो।
ढुक्क म छोडिहाल्छु नि।
अनि उता चाहिँ अब गाडीमा नि पानी हालेर चल्दैन, गाडी चाहिँ त्यस्तै त्यस्तै नै हालतमा छ अहिले चाहिँ।
कन्डिसन अहिले त्यस्तै छ।
अनि त्यसपछि चाहिँ दाइ चाहिँ अलिकति कामले गर्दा पनि आउनु भ्याउनु भएन, केही छैन, अन्त जो आयो भने त आउने नै हो होइन र। अनि अब चाहिँ हामी कहाँदेखि गाडी लाग्छ थाहा तपाईँलाई?
तिमी हो क्यारे जाने मान्छे, अब तिमीलाई थाहा होला।
मलाई त थाहा नै छैन पोखरामा कहाँदेखि गाडी लाग्छ भनेर।
अनि अस्ति अस्ति कसरी जान्थ्यौ त नि?
हजुर
अस्ति अस्ति कसरी जान्थ्यौ?
अस्ति रोशनले कहाँ ल छोडेको मैले अस्ति नै चाहिँ मलाई पनि खासै थाहा छैन।
तिमी यो स्याङ्जा जाने भनेपछि कुन बाटो जानु पर्यो रे?
अँ बुटोल जाने गाडीमा गयो नि भयो के।
ए बुटोल जाने गाडी हो?
अँ
वालिङको गाडी भयो
वालिङको?
वालिङको गाडी क्या?
नाइ, बुटोल नै पुग्नु पर्यो क्या हामी।
होइन, मतलब वालिङको गाडीमा नि बुटोल देख्छ नि।
त्यही वालिङतिरबाट नै जानु पर्यो।
ए त्यसो भने त तिमी र दिनेश सँगै गयो भने नि हुँदै थियो हिजो।
हिजो जाने भनेको फेरि त्यस्तो भयो क्या।
त्यही बाटो हो नि त जाने।
ल ठिकै छ, निस्कियो। अब 7 दिनमा चाहिँ फेरि भेट भइन्छ होइन, धेरै दिन पनि होइन, त्यही हल्का कामले गर्दाखेरि चाहिँ उता यता चाहिँ फुलपातीमा अलिकति खसी ससी ल्याउने ओर्ने कुरा भइरहेको थियो, त्यस भएर चाहिँ अलिकति छिट्टो नै निस्केँ म चाहिँ। छिटो नि के भन्नु, 8 दिन 9 दिन त बसिहालेँ, त्यत्रो टाइम स्पेन्ड भयो।
यहाँ बसौँ ल एकछिन।
ल हुन्छ, ल यसो त्यही हो, अब हामी निस्किन्छौँ अनि अहिले उतैतिरै गएर भेट्छु है त, उतै गाडी लाग्नेतिर। सो गाइज अब चाहिँ भेनातिर छोडिदिनु लाग्यो, जानु तपाईँ पनि।
राम्रोसँग ल है त, राम्रोसँग जाऊ, पुगेपछि मेसेज गर न है।
हुन्छ ल, दाइहरूलाई गयो भनिदिनु ल। ल हुन्छ। सो गाइज फाइनल्ली स्याङ्जा पनि पसिसक्यो, स्याङ्जा पर्न लागिसक्यो। अनि बाइकै जाने किनकि अर्को बस पाइएन राम्रोवाला चाहिँ, अनि यही बेला बसमा भयो भने आज चाहिँ पुग्नु नै छ कि म दसैँदेखि घर। त्यसै कारणले चाहिँ जसरी भयो नि सकेसम्म चाहिँ पुग्छु भनेरै हिँड्या हो। जस्तो नि होस् बरु अलिकति आफूले म्यानेज गरेर भयो भने पुग्छु भनेर चाहिँ हिँड्या हो। अनि यहाँ चाहिँ बाइकहरूको स्याङ्जाको भ्यू हेर्न सक्नुहुन्छ। अनि गीतहरू बजिरहेको छ, भ्लग पनि खासै गर्नु मिलेको छैन किनकि गीतहरूले कपिराइट लाग्छ। सो त्यही अब उता कता हुन्छ हेर्दै गर्नुहोस्। अनि भ्लग खासै गर्दैन बसमा, अनि बसमा झरेपछि नास्ता सास्ता खाने बेलामा यताउति चाहिँ गर्छु। अनि दाइलाई पनि फोन गर्नुपर्ने हुन्छ, उता जाने गाडी लानु पर्ने। अनि यहाँ चाहिँ फेरि अर्को गाडी चढेँ, अझै दुईवटा गाडी चढ्नै छ म। अनि चेन्ज गरेर जानु चाहिँ अनि के कसो हुन्छ हेर्दै गर्नुहोस्। Let's so guys finally Tamsim चाहिँ आएँ म, पाल्पा चाहिँ आएँ। अनि आज चाहिँ घर जान सकिनँ म, आज जसरी भए पनि पुग्छु भनेको थिएँ, आज चाहिँ जान सकिनँ केही कारणले। अनि यहाँ चाहिँ दाइको रुममा आएर उहाँ बसेको छु, उहाँ चाहिँ देखाउनु हुँदैन, क्यामेरा भनक्क फर्काइदिएर देखाउँछु भनेको देखाउनै नहुने कि फेरि गाह्रो। अब कोहीलाई देख्न मनपर्छ, कोहीलाई देख्न मन पर्दैन। अनि भ्लग पनि खासै भएन बसमा नै, त्यो बस नै इरिटेट लाग्नेवाला, दिक्क नै लाग्नेवाला। त्यसको नम्बर प्लेट थाहा भएको भए त मैले हेर्नै भुल्दैछु। अर्को चढ्दै म जिन्दगी बसमा चढ्दिनँ भन्ने फिल भएको छ कि, किनकि पोखरादेखि वालिङ नै हो, पोखरादेखि वालिङ चाहिँ त्यसले 5 घन्टामा ल्यायो भनेपछि कतिसम्मको होला। म चाहिँ निदाइदिएछु हिजो पनि 2-3 बजीसम्म निद नसुतेको, अनि निदाइदिएछु बिहान चाहिँ 6-7 बजी उठेँ, निदाइदिएछु। 5-6 घन्टापछि लगभग कति 3 हो कि 4 बजी उठेर हेर्छु भन्दाखेरि त बल्ल वालिङ आयो। अझै पनि वालिङ आएर रोक्या रोकै थियो म उठ्दाखेरि चाहिँ अझ त्यस्तै त्यस्तै नै भयो। अनि यहाँ चाहिँ लगभग मलाई पनि यहाँ बर्दुङ चाहिँ 6 बजीतिर छोडेको थियो क्या, 6 कति भएको थियो। अनि फेरि उतादेखि बुटोलदेखि यता पाल्पा आउने बस नपाइएर तनाव तनावै तनाव तनावै तनाव गरेर धन्न यहाँ चाहिँ आइयो। अब भोलि चाहिँ घर जानुपर्ने हुन्छ। भोलिको भ्लग चाहिँ भोलि नै आउँछ। अब यसलाई जोड्न त यसलाई चाहिँ भोलि हाल्छु, अनि भोलिको भ्लग चाहिँ भोलि नै आउँछ। अब दाइले चाहिँ हालिसक्नु भएको छ। अब म आएको भन्ने त थाहा भइसक्यो कतिजनालाई, घर गएको भनेर आज नै थाहा भइसक्यो। यो चाहिँ हिजोको भन्दा भयो, भोलि आउँछ नि, यो त हिजोकै नै भन्दा भयो। अब के कसो लाग्यो video, like comment share subscribe गरिदिनु होला। अनि 3K पनि पुगेको छ, अब 4K तर्फ लाग्न लागिसकेका छौँ। 4K पनि छिट्टै पोखरा नजाँदै नै पुऱ्याइदिनु होला। अब 7 दिनभित्र चाहिँ 4K पुग्यो भने चाहिँ अनि त्यसपछि माथि माथि बढ्नुपर्ने हुन्छ। अनि आजको भिडियो के कसो लाग्यो comment, like comment share subscribe गर्नु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। मलाई पनि थकै लागेको छ। हस्त बाई बाई एभ्रिवान, हस्त जय नेपाल।